नसोचिदिनु होला भने विगतमा पनि निर्वाचन हुन्थ्यो, हामी भोट दिन्थ्यौँ, कहिले कसैले जित्नुहुन्थ्यो, कहिले कसैले जित्नुहुन्थ्यो। यसपटक पहिला जस्तै हामीले मत दिनु छ र केवल मत दिएर हाम्रो कर्तव्य पुरा गर्नु छ। कसैले जित्नु होला, कसैले हार्नु होला, केही छैन, त्यो दिन भोट हाल्न जाउँला, यति मात्रै सोचिदिनु भएको छ भने मलाई लाग्छ कि त्यो गलत हुन्छ। निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीले जित्दै गर्दाखेरि या हार्दै गर्दाखेरि दुईटै कुरा नेपाली काङ्ग्रेस पार्टीका लागि अनौठो र नौलो हुँदैन। काङ्ग्रेसले कैयौँ चुनाव जितेका छौँ, जित्दै गर्दाखेरि नयाँ कुरा हुने, या काङ्ग्रेसको जिन्दगीमा कैयौँ चुनावहरू हारेका छौँ, हार्दै गर्दाखेरि काङ्ग्रेस हराउने, यो केही पनि हुँदैन। तर मूल प्रश्न राजीव कोइरालाज्यूले यो निर्वाचन क्षेत्रबाट जित्ने कि नजित्ने भन्ने मूल प्रश्न होइन। मूल प्रश्न देशभरिबाट कुन दलले जित्दछ, जित्नु पर्दछ भन्ने मूल प्रश्न होइन। श्रद्धेय मतदाता रहनुभएका सबै आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, यो निर्वाचन कसले देशलाई सम्हाल्न सक्छ भन्ने कुरासँग सम्बन्धित छ। 84मा हुनुपर्ने निर्वाचन 82मा किन हुँदैछ? 74-75 जनाको आमाको काख किनेर दियो? किन जल्यो देशको संसद भवन र सिंहदरबार? किन व्यापारिक व्यावसायिक प्रतिष्ठानहरू जले, पार्टीका कार्यालयहरू जले, हाम्रा व्यक्तिगत घरहरू जले? अबको दशकमा यस्तो हुने छैन, हुन नदिनको लागि कसरी देश सम्हालेर लिएर जाने मूल प्रश्न थियो। यदि आज हामीले देशलाई कसले सम्हाल्छ भनेर भन्दै गर्दा यहाँ साथीहरूले लाइभ गरिरहेको बेला मिडियाका साथीहरू मार्फत छापिँदै गर्दा विश्वप्रकाशले गएर सोध्यो सुनसरीमा कि देश कसले सम्हाल्न सक्छ भन्दै गर्दा कुनै पनि राजनीतिक दलका आदरणीय नेताहरूले भन्नुहोला कि हामी सम्हाल्न सक्छौँ। देश सम्हाल्ने साहस, देश सम्हाल्ने ऊर्जालाई, प्रत्येकको ऊर्जालाई, प्रत्येक दलको ऊर्जालाई हाम्रो सम्मान छ। तर कसैले सम्हाल्न सक्छौँ भन्नु र ऐतिहासिक तथ्यहरूको आधारमा कसैले सम्हालेको दृश्य देखिनुको बिचमा फरक छ। 7 सालमा राणा शासन अन्त्य भयो, अन्तिम प्रधानमन्त्री मोहन शमशेर, तर पहिलो प्रधानमन्त्रीको सम्झिनुहोस् त, उनै मोहन शमशेर। श्रीपेच फुकाली राखेर, श्रीतिन लेख्ने पदवी हटाइराखेर, राणातन्त्रको 104 वर्षको शासनलाई विदाई गरिराखेर फेरि पनि यदि यिनलाई नेतृत्वमा राखेन भने, यिनीहरूले प्रतिक्रान्ति गरे भने, विद्रोह गरे भने, द्वन्द्व गरे भने, सेनामा प्रहरीमा सबै उनीहरूका छन्, यो शासन प्रणाली अगाडि जाँदैन, देश अगाडि जाँदैन भनेर कत्रो हृदय राख्नुभएको होला बीपी कोइरालाले। मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाउनु भयो, आफू गृहमन्त्री बन्नुभयो। 15 सालमा आइपुग्दा सम्झिनुहोस् त, यो देश एउटा जातिको मात्रै होइन, यो देश सबै जातिको हो, सबै जनजातिको हो। बीपी कोइरालाले चुनाव चिन्ह रोज्नुभयो, रोज्दै गर्दा अनेक चुनाव चिन्ह थियो होला, तर रुख नै किन रोज्नुभयो? किनभने रुखले जीवनभरि फल दिन्छ, जीवन सकिँदै गर्दा काठ दिन्छ, जिन्दगीभरि केही दिएन भने पनि शीतल छारी दिन्छ। त्यो छारी सबै नेपाली आँट्ने छारी बन्नुपर्छ। बीपीले समावेशिताको जग हाल्नुभयो। पहिलो पटक पाँचथरबाट लिम्बूको छोरो जाँदै गर्दा, मन्त्री बन्दै गर्दा, भोजपुरबाट राईको छोरो लाँदै गर्दा, मधेसबाट रामनारायण मिश्र र सूर्यनारायण दास यादव मन्त्रीहरू बनाउँदै गर्दा, काठमाडौँबाट नेवारको छोरो ल्याउँदै गर्दा, पश्चिमतिर पोखरातिरबाट मिनबहादुर गुरुङको छोरो ल्याउँदै गर्दा, थकालीलाई मुस्ताङबाट ल्याउँदै गर्दा, डडेलधुराबाट महिला ल्याउँदै गर्दा, काङ्ग्रेसको महामन्त्रीमा दलित समुदायको धनमान सिंह परियार र थारू समुदायको परशुनारायण चौधरी बनाउँदै गर्दा काङ्ग्रेसले यो किन गरेको? किनभने नेपाली समाजको जुन विविधता छ, भिन्न भिन्न जाति समुदाय वर्ग धर्म छ, यो सबैलाई सँगसँगै लिएर गएको। किन बीपी उभिँदै गर्दा सँगसँगै शेख इन्द्रिस मुस्लिम समुदायको अल्लाह अकबर गर्दै सँगसँगै उभिनु हो। यो सबैलाई गाँच्ने कुरा काङ्ग्रेसले त्यस बेला गर्यो। अझै पछि आउनुहोस् त, 46 सालमा राजाको व्यवस्था ढालेको होइन, राजाको व्यवस्था ढालेर फेरि राजालाई नै संवैधानिक बनाएर राखेर नेपाली काङ्ग्रेसले देशलाई अगाडि बढाउने प्रयास गर्यो। अझै पछाडि आउनुहोस् त, गणतन्त्रको ठुलो आँधी चलेपछि त्यसलाई विश्वासमा लिने कर्म कसले गर्यो? 17,500 मरे भनेर तपाईँ भन्नुहुन्छ, म भन्छु तथ्य हो कि होइन हो? आज सबै कुराको अङ्क बढेर गयो।